सरकारले कानुन नै बनाएर कक्षा 12 सम्मका कुनै पनि गाइड कक्षामा त्यसैगरी गेसपेपर, प्राक्टिस बुक, परीक्षा क्याप्सुल, व्याकरण, सामान्य ज्ञान प्रकाशन, बिक्री वितरण र प्रयोग नगर्न भन्दै बन्देज गरेको छ। तर प्रतिबन्धको 4 वर्ष पुग्दा समेत यस्ता पुस्तकको प्रकाशन र प्रयोग रोकिएको छैन। निमा, तलेजु, रिडमोर, आशिष बुक्स लगायतले अवैधानिक प्रकाशन जारी राख्दा समेत कारबाहीमा राज्य संयन्त्रले आनाकानी गरिरहेको छ। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2073 सालमा मन्त्री स्तरीय निर्णय गरेर guide, guess paper, practice book, परीक्षा क्याप्सुल, क्वेसन ब्याङ्क आदिको प्रकाशन, बिक्री वितरण, खरिद र प्रयोगमा बन्देज लगाएको थियो। यसको उद्देश्य थियो शिक्षक र विद्यार्थीको सिकाइ पद्धति सुधारेर अल्छे बनाउनुबाट रोक्नु। अझ 2076 साल पुसमा सरकारले पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 जारी गरेर कक्षा 12 सम्मका कुनै पनि कक्षामा guide, guess paper, practice book, परीक्षा क्याप्सुल, व्याकरण, सामान्य ज्ञान प्रकाशन, बिक्री वितरण, खरिद र प्रयोगमा बन्देज लगाएको छ। गत वैशाख 14मा पाठ्यक्रम विकास केन्द्रको मान्यता समकक्षता तथा मूल्याङ्कन शाखाले सूचना नै जारी गर्दै निर्धारित पाठ्यक्रम संरचना अनुसार तयार नभएका अभ्यास पुस्तिका, व्याकरण, सामान्य ज्ञान, गाइड र गेसपेपर जस्ता सामग्री स्वीकृति नहुने जानकारी गराएको छ। यो पनि हेर्नुहोस्। तर नियम नै बनाएर सरकारले यस्ता पुस्तकको प्रकाशन र बेचबिखनमा रोक लगाएको भए पनि बजारमा उत्पादन, बिक्री वितरणसँगै प्रयोग भइरहेको छ। अहिले पनि Readmore publication, Nima publication, Taleju publication, Ashish books house लगायतले प्रतिबन्धित पुस्तकहरू उत्पादन गरेर बजारमा पठाइरहेका छन्। निमाले त भोलिका दिनमा हुन सक्ने कारबाहीबाट बच्न प्रधान बुक्सका नाममा कक्षा 10 को प्राक्टिस बुक 10 सेट, कक्षा 8 को प्राक्टिस बुक 10 सेट उत्पादन गरेर धमाधम बिक्री गरिरहेको छ। हामी पुग्दा देखिएको यो दृश्यसँगै प्रकाशन गृहका कर्मचारीले कारबाहीका लागि दिएको यो चेतावनी पनि सुनौ र हेरौँ।
अब त्यही आयो, अरूले छापेको छ, हामीले त्यही छाप्यौँ होइन। तपाईँहरूलाई त्यस्तै हामीले अपराधै गरेको जस्तो लाग्छ भने हजुरहरू जहाँ जहाँ पठाउनुहुन्छ पठाउनुहोस्, हामी त्यही अनुसारले उताबाट केही आदेश आयो भने हामी त्यही अनुसारले जान्छौँ।
सरकारले उत्पादन र बिक्री वितरणमा प्रतिबन्ध लगाएका पूरक पुस्तकहरू छ्यापछ्याप्ती बजारमा भेटिएका छन्। विद्यार्थीको हात हातमा पुगेर केही सीमित प्रकाशन गृहले विद्यार्थीको हात हातमा पुर्याउने गरी मनोमानी गर्दा राज्यको नियामक निकायको ध्यान नपुगेको गुनासो आएपछि हामी वास्तविकता बुझ्न विभिन्न प्रकाशन गृहसम्म पुगेका छौँ।
78सम्म चाहिँ उहाँले इस्यु गरिदिनु भएको छ। ग्रामर बुकहरूलाई पनि अथराइज दिइरहनु भएको थियो, स्वीकृति दिनुभएको थियो। त्यसपछि मात्र ब्लक गरेको, त्यसो भेटिएन।
त्यही त, अब ठिक छ। यो त तपाईँको त 79 होला।
यसपालिको छ, करेन्ट हो,
फर्स्ट
यसपालिको हो यो।
मिल्यो त्यसरी।
उसको चाहिँ मलाई राइट आन्सर चाहिँ थाहा भएन सर, अहिले किन भने पनि राइट पर्सनसँग भेट्नु पर्ने, किन हामी स्टाफ हो।
हुन त बजारमा कस्ता पुस्तकहरू आइरहेका छन्, अनुमति प्राप्त छन् वा छैनन्, लेखकले स्वीकृति पाए नपाएको अनुगमन गर्ने सरकारी संयन्त्र छ। तर अनुगमन र कारबाहीमा कसैको पनि ध्यान पुगेको छैन। कानुनले गरेको व्यवस्था अनुसार पुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समिति गठन गरिएको छ। शिक्षाको समग्र व्यवस्थापकीय जिम्मेवारी लिएर बसेको मन्त्रालय समेत निर्णय कार्यान्वयन गर्न गराउन गम्भीर देखिएको छैन। विद्यालय तहमा guide, guess paper, practice book, परीक्षा क्याप्सुल आदिको प्रयोग प्रतिबन्धित गरिए पनि परीक्षाको मुखमा बजार, कक्षा कोठा र विद्यार्थीको झोलासम्मै छ्यापछ्याप्ती भेटिने गरेका छन्। प्रकाशकहरू विद्यालय, शिक्षक र विद्यार्थीको माग अरूले छापेका कारण आफूले पनि छापेको भन्दै कानुनले बन्देज लगाएका सामग्रीहरू प्रकाशनको प्रतिस्पर्धी बनिरहेका छन्। छापिएको र बजार हुँदै विद्यार्थीको हातमा कानुनले बन्देज गरिएका guide, practice book, old is gold, 10 set, व्याकरण, सामान्य ज्ञान आदि पुगेको बारे पाठ्यक्रम विकास केन्द्र पनि जानकार छ। तर अनुगमन र कानुनी कारबाहीमा गम्भीर देखिएको छैन। हामीले स्थलगत वास्तविकता बताएसँगै पाठ्यक्रम विकास केन्द्रले ध्यानाकर्षण भएको र अनुगमनसँगै कारबाही थालिने बताएको छ। यस्ता पाठ्य सामग्री आवश्यक हुन् वा होइनन्, बन्देज गरिएको समयमा प्रकाशन भइरहँदा किन रोक्न र कारबाहीको दायरामा ल्याउन सकिएन, यसको जवाफ केन्द्रका महानिर्देशक र विभागीय मन्त्रीले आम अभिभावकलाई दिनै पर्छ।